कार्यक्रम प्रदेशबाट कमल प्रसाद जोशीको नमस्कार। कार्यक्रम प्रदेश वैश्विक मामिला वा अन्तर्राष्ट्रिय घटनाहरूका सन्दर्भबारे साँघु टेलिभिजनको प्रस्तुति हो। अब आजका सन्दर्भहरूतर्फ। ट्रम्पको धम्की, सम्झौता नगरे अमेरिका कस्तो शक्ति हो भन्ने इरानलाई देखाइदिन्छु। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जारी वार्ता सम्झौतामा पुगेन भने अमेरिका कस्तो शक्ति हो भन्ने इरानलाई देखाइदिने धम्की दिएका छन्। राष्ट्रपति ट्रम्पले सम्झौता नभएसम्म इरानसँग कडाइका साथ व्यवहार गरिरहने र अन्तिममा पनि इरानका कट्टरपन्थी नेताहरूले नझुके इरानको नामोनिशान मेटाइदिने चेतावनी दिएको अमेरिकी समाचार संस्था फक्स न्युजले जनाएको छ। अमेरिका र इरानबीच चलिरहेको वार्ताको प्रगतिबारे पत्रकारहरूको जिज्ञासामा उनले सहमति नहुँदासम्म म उनीहरूसँग वार्ता भने गरिरहन्छु भनेका छन्। उता इरानले अमेरिकासँग झुकेर कुनै सहमति नगर्ने दोहोर्याएको छ। इरानी राष्ट्रपति मसुद पेजेस्कियानले इरानले क्षेत्रीय तनावसँग जुझ्न विभिन्न उपायहरू विचार गरिरहेको तर सम्मान र शक्ति गुमाएर इरानले कुनै सम्झौता नगर्ने स्पष्ट पारेका छन्। अमेरिकाले जथाभावी गरे उसलाई जवाब दिन इरान सक्षम छ, राष्ट्रपति पेजेस्कियानले भनेका छन्। अमेरिका र इरान बीचको शान्ति वार्ता धेरै प्रमुख विवादास्पद मुद्दाहरूमा फँसेको छ। स्ट्रेट अफ हर्मुज, इरानी जहाजमाथि अमेरिकी नाकाबन्दी, आणविक कार्यक्रम, प्रतिबन्धमा राहत र ब्यालिस्टिक मिसाइल जस्ता विषयमा मतभेद गहिरिँदै जाँदा वार्ताको सफलता थप अन्यलमा फँसेको छ। आजको दोस्रो प्रसङ्ग। बेलायतमा सत्तारूढ लिबरल पार्टीका सांसदहरूले आफ्नो प्रधानमन्त्रीको राजीनामा मागेका छन्। आफ्नो संसदीय दलको नेता समेत रहेका प्रधानमन्त्री कियर स्टामरलाई पदबाट राजीनामा दिन दबाब दिन थालेका छन्। इङ्ल्यान्ड, स्कटल्यान्ड र वेल्समा स्थानीय चुनावमा लेबर पार्टीको खराब प्रदर्शनको जिम्मेवारी लिँदै प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने माग सत्तापक्षका सांसदहरूबाट उठाउन थालिएको छ। सुरुमा एक दुईजना सांसदले राजीनामा मागेकोमा अहिले नेता स्टामरको राजीनामा माग्ने क्रम तीव्र भएको हो। लेबर पार्टीका 403 सांसदमध्ये 71 जनाले अहिले खुलेआम प्रधानमन्त्री स्टामरको राजीनामा दिनुपर्ने माग गरिरहेका छन्। उनीहरूले प्रधानमन्त्रीले कम्तीमा कहिले राजीनामा दिने हो भनेर बताउनुपर्ने बताएका छन्। गृहमन्त्री शबाना महमुदले समेत प्रधानमन्त्री स्टामरले पद छाड्नुपर्ने धारणा राखेपछि यो विषय थप चर्केर गएको छ। उनले अब प्रधानमन्त्रीले कहिले राजीनामा दिने भनेर स्पष्ट रूपमा बताउनुपर्ने बताएकी छन्। यद्यपि मन्त्री परिषद यस विषयमा एकमत हुन सकेको छैन। धेरैजसो मन्त्रीले प्रधानमन्त्री स्टामर पदमा बसिरहन् भन्ने चाहेको बताएका छन्। लेबर पार्टीकी ब्याकबेन्च सांसद क्याथरिन वेस्टले सुरुमा स्टामर विरुद्ध निकै कडा रूपमा प्रस्तुत भएकी थिइन्। उनले तत्काल प्रधानमन्त्रीले पद छाड्नुपर्ने बताएकोमा अब भने स्टामरले सेप्टेम्बरसम्ममा राजीनामा दिनुपर्ने बताएकी छन्। अब आजको अन्तिम प्रसङ्ग। अमेरिकापछि इरानको पनि अमेरिकालाई कडा धम्की। इरानका सभामुख मोहम्मद बागर गालिबाफले यदि अमेरिका असफल राष्ट्रमा परिणत हुन चाहँदैन भने उसँग इरानले पठाएका 14 बुँदे प्रस्ताव स्वीकार गर्नुबाहेकको अर्को बाटो नभएको बताएका छन्। इरानी संसदका अध्यक्ष मोहम्मद बागर गालिबाफले एक्समा लेखेका छन्, अमेरिका र उसका सहयोगीहरूसँग इरानी जनताको अधिकार मान्नुबाहेक अर्को कुनै बाटो छैन। 14 बुँदे प्रस्तावमा लेखिएको कुरा मानेर अघि बढे अमेरिकाको पनि जित छ र अरू कुनै उपाय नै छैन। उनले अन्य उपायहरू बेकार हुने समेत दावी गरेका छन्। थप अघि भनेका छन्, अब अमेरिकासँग लगातार असफलता बाहेक अरू केही प्राप्त हुने छैन। पाकिस्तान मार्फत पठाइएको इरानको प्रस्तावमा तत्काल युद्ध अन्त्य गर्नुपर्ने, इरानी बन्दरगाहमा अमेरिकी सेनाको नाकाबन्दी हटाउने र भविष्यमा इरान विरुद्ध पुनः आक्रमण नहुने ग्यारेन्टी हुनुपर्ने लगायतका 14 बुँदाहरू समावेश छन्। कार्यक्रम प्रदेश आजलाई यति नै। भोलि अर्को प्रसङ्गका साथ उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।